OSR Digital, entertaining the nation.
सर्वप्रथम सबैभन्दा पहिला चाहिँ प्रदीप उदयजीलाई चाहिँ आसन ग्रहणको र हाम्रो यस कार्यक्रमको चाहिँ प्रमुख अतिथिको लागि पत्रकार, चलचित्र पत्रकार महासङ्घको अध्यक्षज्यू।
साथीहरू चाँडै महासङ्घ बन्दैछ।
मैले महासङ्घ यत्तिकै बोला, सायद महासङ्घै बन्दैछ क्या।
महासङ्घ बन्छ। ठिक ठिक ठिक
त्यस्तै गरी हाम्रो अर्को आसन ग्रहणको लागि अध्यक्षको लागि हामीले चाहिँ श्रीराम बालाजी कम्पनीको अध्यक्षज्यू सुनिल मानन्दरज्यूलाई चाहिँ हाम्रो यस फिल्मका निर्माता तथा प्रस्तुतकर्ता हरि भट्टजीलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। श्रीपाली र राजन ढुङ्गालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यहाँ पछाडि छ ठाउँ
सबैलाई ज्ञातै छ।
खालि केन्द्रीय
सबैजना पत्रकार मित्रहरूलाई यहाँ आमन्त्रण गरेका हौँ। सबैभन्दा पहिला हामी एकचोटि हाम्रो ट्रेलर र गाना एकचोटि हेरौँ, त्यस पछाडि पुनः फेरि एकचोटि हामी मन्तव्यतिर जाँदैछौँ। हुन
को यो विशेष गीत सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, वितरकज्यू, यहाँहरू सबैलाई म दयारामबाट हार्दिक स्वागत गर्दछु। विशेष त मेरो अलिकति कार्यव्यस्तताले गर्दा ढिला भयो, सरी भन्न चाहन्छु। अब चलचित्र मन्दिरा को विषयमा यहाँहरू पहिला प्रेस मिटमा पनि हामी केही भनेका थियौँ, जानकारी गराएका थियौँ। यो चलचित्र अलिकति योभन्दा अगाडि जस्तो हरि भट्टले निर्माण गरेका चलचित्र छोरीको कर्म, सहारा भन्दा केही फरक चाहिँ पक्कै पनि छ। नयाँ निर्देशक यो चलचित्र मार्फत नेपाली चलचित्र उद्योगमा आउनुभएको छ र यो चलचित्रमा जस्तो नयाँ कलाकारहरू पनि यहाँ देख्नुभयो, जस्तो गीतमै प्रोमो मिक्स गरेर प्रस्तुत गरिएको थियो। यहाँ अब आसन ग्रहण कार्यक्रम भइसकेको छ। आफ्ना केही भनाइहरू चलचित्रको बारेमा केही भनाइहरू राखिदिनका लागि र यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनका लागि म चलचित्रका निर्देशक दिपेश सापकोटालाई आग्रह गर्दछु। दिपेशजी।
अब आफ्नो भनाइ राख्नु।
आफ्नो भनाइ त राख्नु
पत्रकार साथी, अग्रज र मित्रहरूलाई पनि मेरो नमस्कार। एउटा घरभित्र खिचा चाहिँ धेरैचोटि भनिसकेपछि त होइन, अब चाहिँ नयाँ कुरा केही भनौँ भनेर। फिल्म सबैजनाले राम्रै बनाएको छु भन्नुहुन्छ, तर हामीले चाहिँ भित्र मनदेखि मेहनत साथ बनाएको छौँ। र सम्पूर्ण पत्रकार साथीहरूलाई अस्ति मैले एक दिन दाईको पनि एउटा स्पिच सुने, सायद मेरो विचारमा दाई हाम्रो बाहुबली ठ्याक्क रिलिजको भोलिपल्ट जस्तो होस् जे होस् मन्दिरै हेर्नुपर्छ भन्ने छैन, तर नेपाली फिल्म हेर्नको निम्ति पत्रकार साथीहरूले एकजुट भएर नेपाली फिल्मलाई प्रोत्साहन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, जसले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्री नै उठ्छ र मन्दिरा जस्ता र हामी जस्ता नयाँ डिरेक्टरहरूको लागि पनि एउटा स्थान हुन्छ। जुन फिल्म मैले फरक शैलीमा बनाएको छैन, एकदम सबैले क्यामेरा युज गर्छन्, मैले पनि फिल्ममा क्यामेरा नै युज गरेर खिचेको छु। सबैले स्क्रिप्ट नै युज गर्छन्, मैले पनि स्क्रिप्ट नै युज गरेर खिचेको छु। खालि प्रेजेन्टेसन, स्टोरी टेलिङ आइडिया केही हदसम्म डिफ्रेन्ट गर्ने कोसिस गरेको छु र सोही गर्ने क्रममा चाहिँ एउटा घरभित्र मात्र हामीले खिचेका भनेर भनेका छौँ, तर प्रत्येक 10-10 मिनटमा 15-15 मिनटमा हामीले ट्विस्ट र टर्निङ पोइन्ट राखेका छौँ, जसले गर्दा हाम्रो फिल्म हेर्दाखेरि कसैलाई पनि 10 मिनटमा प्रत्येकचोटि ट्विस्ट पाएको कारणले गर्दा बोर कहिले पनि फिल हुँदैन। जसले गर्दाखेरि हाम्रो सीमित स्रोत, हाम्रो जुन इक्विपमेन्ट छ, हाम्रो नयाँ कलाकार होस् या पुराना कलाकारहरू जुन हुनुहुन्छ, सबैजनाले वन्डरफुल एन्ड माइन्ड ब्लोइङ काम गर्नुभएको छ होइन। करोड तिरेर 15 लाख तिरेर कलाकारभन्दा चाहिँ मेरो फिल्मका कलाकारले कम चाहिँ काम गर्नुभएको छैन, त्यो म विश्वस्त छु होइन। र फिल्म करोडको बजेटमा नबनाए पनि त्यो लेभलमा मेकिङ चाहिँ हामीले राम्रोसँग गरेका छौँ। र फिल्म हेर्नको निम्ति पुनः एकपटक नेपाली फिल्म हेर्नको निम्ति हाम्रो दर्शकहरूलाई चाहिँ अग्रज गरिदिनु या आग्रह गरिदिनु या प्रोत्साहन गरिदिनु हुनु म सम्पूर्ण पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्छु। Thank you.
चलचित्रका
समयमा आउनु पर्यो।
अब आफ्नो भनाइहरू राखिदिनका लागि म यति बेला चलचित्र पत्रकार सङ्घका अध्यक्ष सञ्जीव सापकोटाजीलाई हार्दिक अनुरोध गर्छु।
ठिक छ, माइक चाहिँदैन।
तपाईँ बसेको हामी उभियौँ बराबर।
कथा र निर्देशन अनि त्यसै गरी हरि भट्टको प्रस्तुति रहेको कुरा त हामी सबैलाई थाहा भइसकेकै कुरा छ। र अहिले भर्खरै दिपेश सापकोटाले जो यस चलचित्रका निर्देशक हुनुहुन्छ उहाँले पनि एउटा कुरा यहाँ गर्नुभयो कि चलचित्र पत्रकारहरूले चाहिँ नेपाली चलचित्रलाई माया गरिदिनु पर्यो भनेर चाहिँ उहाँले हामीलाई एउटा सुझाव दिनुभएको छ। हामी अवश्य पनि नेपाली चलचित्रलाई आफ्नो कर्म बनाउने, नेपाली चलचित्र को पत्रकारिता गर्ने हामी पत्रकारहरू जहिले पनि नेपाली चलचित्रलाई माया गर्न चाहन्छौँ नै।
तर समग्रमा के हुने गर्छ भने चलचित्रमा सबै कुराहरू प्रयोग भएका हुन्छन्, त्यसमा क्यामेरा प्रयोग भएको हुन्छ, क्रेन प्रयोग भएको हुन्छ, ट्रली प्रयोग भएको हुन्छ, आर्टिस्टहरू हुन्छन्, गीत सङ्गीतहरू हुन्छन्। तर समग्रमा चलचित्र बनेर आउँदाखेरि चाहिँ हामी एकदमै डिसपोइन्टेड हुने गर्छौँ। आम रूपमा चाहिँ चलचित्र जस्तो किसिमको बन्नुपर्ने हो त्यस्तो किसिमको नबनेर चाहिँ अलिकति भनौँ न आफ्नो ट्र्याकबाट बाहिर गएको वा जे बनाउन खोजेको त्यसको आउटपुट चाहिँ सोही रूपमा नआएको अवस्थामा चाहिँ हामीले बाध्य भएर त्यो चलचित्रको चाहिँ क्रिटिक्स गर्न हामी बाध्य हुने गर्छौँ। तसर्थ म आम मेकर्सहरूलाई र निर्देशकहरूलाई चाहिँ एउटा के सुझाव दिन चाहन्छु भने कमसेकम चलचित्र बनाउनुभन्दा अघि चाहिँ यहाँहरूले चाहिँ धेरै समय खर्चेर चाहिँ एउटा टेबलमा वा भनौँ कागजमा चाहिँ चलचित्र बनाउनु पर्यो। पहिला हामी स्क्रिप्ट लेख्छौँ अनि एउटा फाइनल हुन्छ, त्यसपछि सिधै गएर चाहिँ अन the स्पटमा गएर चाहिँ चलचित्र छानबिन गर्छौँ अनि त्यसपछि ल्याएर आएर इभेन्ट टेबलमा बस्दाखेरि चाहिँ जुन आउटपुट हामीले खोजेको त्यो आउटपुट हामीले पाउने अवस्था हुँदैन। त्यही भएर चाहिँ पत्रकार साथीहरूले चाहिँ समीक्षा गर्ने क्रिटिकली, त्यो पनि क्रिटिकली समीक्षा गर्न हामी बाध्य हुनेछौँ। तसर्थ चलचित्र मन्दिरामा त्यो न होला भन्ने हामी अपेक्षा गरौँ। हाम्रो दिपेश सापकोटाले चलचित्रलाई निकै नै न्याय गर्नुभएको छ, चलचित्र कलाकारहरूले पनि यस चलचित्रलाई न्याय गर्नुभएको छ र समग्र रूपमा चलचित्र राम्रो बनेको छ भन्ने अपेक्षा गरौँ। र यही 23 गतेबाट यो चलचित्र प्रदर्शनमा आउँदैछ। सम्पूर्ण युनिटलाई र यसमा आबद्ध भएका कलाकारहरूलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना छ। चलचित्र चलोस् र हामीले पनि राम्रो समीक्षा गर्न पाऊँ। धन्यवाद।
त्यो इन्ट्रेक्सन हामी गरौँला केही क्षणसम्म। अहिले भने छोटो भनाइ राखिदिनका लागि चलचित्रका वितरक नै हुनुहुन्छ होला सायद अगाडि बसेपछि सुनिल मानन्धरजीलाई उहाँ हार्दिक अनुरोध गर्छु।
होइन, अब फिल्म खास चलिरहेको छैन, अब फिल्म चाहिँ यत्रो बनिरहेको छ नेपालमा। अब यो पत्रकारहरूले पनि फर्स्ट दिन 10 लाख हुँदैन, 1 करोड व्यापार भयो भनेर लेखेका छन्। नयाँ निर्माताहरू कति नै कमाइरहेको छ, दौडेर आइरहेछन्। अब यही भन्दै होइन, म चाहिँ खास जति अब हाम्रो फिल्मको जति रिलिज छ नि त्यो अनुसार खास व्यापार छैन। 95% डुबी नै रहेछ होइन, 5% हो डुब्ने होइन। अब हामीले डिस्ट्रिब्युटरकै पैसा उठ्दैन भनेपछि अब असार साउन भदौमा मात्रै मेरो मात्रै 60 लाख एडभान्स फसेछ भनेपछि त निर्माताको पैसा त कता हो कता होइन। अब यो स्थिति छ, अब फिल्म बनिरहेछ होइन। अब यही नै भन्छु। अब हाम्रो हरिभट्ट चाहिँ अब कति 5-6 वर्ष अगाडि डुबेर फेरि यहाँ स्विमिङ खेल्न आएको छ होइन। अब योपालि चाहिँ नडुबोस् भन्ने चाहन्छु म, यति हो।
स्विमिङ सिकेर आएको। त्यो मन्दिर पुलतिर हेटौँडातिर गएर हरिजी त्यो राति खोलामा धेरै स्विमिङ गरेर स्विमिङ सिकेर।
मन्दिराका सम्पूर्ण परिवार तथा सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त यही असार 23 गते सार्वजनिक रूपमा प्रदर्शन हुने चलचित्र मन्दिराको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हरिजीले पहिला पनि चलचित्र बनाइसक्नु भएको छ, फेरि चलचित्र बनाउने आँट गर्नुभएको छ। किनभने नेपाली चलचित्र बनाउनु भनेको त आँट्नु नै हो। अघि सुनिलले भने जस्तै 95% चलचित्रको आफ्नो लगानी असुरक्षित रहेको अवस्था छ। नेपाली चलचित्र क्षेत्रमा ठुलो भ्रमको खेती हुन्छ। अघि निर्देशक दिपेशजीले पनि भन्नुभयो, अलिक व्यङ्ग्यात्मक रूपमा यति लाख लिएको कलाकारकै जस्तै मेरा कलाकारहरूले पनि अभिनय गरेको छ भनेर भन्नुभयो। कलाकारको मात्रै कुरा होइन, यहाँ हरेक कुरामा भ्रम फैलाइन्छ। कलाकारले अहिले जुन किसिमको बजारमा हल्ला आएको छ, 15 लाख लिए, 20 लाख लिए, 25 लाख लिए, निर्देशकले 20 लाख लियो, फल्नाले यति लाख लियो, अब नेपालमा चलचित्र बनाउँदा 3 करोडभन्दा तल बन्दैन। यदि यो साँच्चै बाहिर आएको हल्ला सत्य हो भने 3 करोडमा चलचित्र बन्दैन। 3 करोड उठ्नको लागि 10 करोड उठ्नुपर्छ। भनेपछि अब त मलाई लाग्छ चलचित्र बनाउनु भनेको ठुलो जोखिम, पहिला पनि जोखिम थियो, अझ अब त अझ जोखिम बढेको जस्तो मलाई लाग्छ। यदि होइन भने यस्ता किसिमका हल्लाहरूलाई निरुत्साहित पार्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मात्रै होइन, यो एउटा मेकिङको हल्ला हो भने मेकिङ पछि अघि सुनिलजीले भने जस्तै दिनभरि फिल्म चलाउँदा 2 लाख कलेक्सन हुँदैन, या 20 लाख, 25 लाख, 30 लाख, 50 लाखको कुरा आउँछ। र यति धेरै भ्रम फैलाइन्छ अनि त्यो भ्रमबाट प्रोत्साहित भएर धेरै नयाँ निर्माताहरू चाहिँ पैसा हाल्न आइराखेका छन्। उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई गलत तथ्याङ्क देखाइन्छ, उहाँहरूले फिल्म बनाउनुहुन्छ, त्यसपछि प्रदर्शन पश्चात बोलिएको 95 के 99% पुरा हुँदैन। त्यसपछि त उहाँ यो फिल्डको होइन, उहाँहरू यो फिल्ड छोडेर जानुहुन्छ अनि बाहिर गएर गाली गर्नुहुन्छ, नेपाली चलचित्र क्षेत्रका सबै चोर हुन् भनेर।
त्यसले गर्दा जो वास्तविक रूपमा यो चलचित्र क्षेत्रमा व्यवसाय गर्न आएका छन्, वास्तविक रूपमा जसले यो चलचित्र क्षेत्रलाई पेसा बनाएका छन्, त्यस्ता इमान्दार, त्यस्ता वास्तविक रूपमा चाहिँ यो चलचित्र क्षेत्रमा लागेकाहरूलाई पनि यो क्षेत्रमा बस्नलाई ठुलो समस्या परिरहेको छ। यो कुरामा विशेष गरेर म चलचित्र पत्रकार सङ्घ नेपालको अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु, उहाँ मार्फत सबै सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस किसिमको भ्रम जो फैलाइएको छ यसको यथार्थ के हो बुझेर यथार्थ कुराहरू बाहिर ल्याइदिनु भयो भने पक्कै पनि व्यावसायिक निर्माताहरू, पेसागत रूपमा रहनुभएका पेसाकर्मी साथीहरूलाई यो चलचित्र क्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्ने चाहिँ एउटा प्लेटफर्म मिल्छ। होइन यस्ता किसिमका अहिले पछिल्लो अवस्थामा आएर यस्ता किसिमका हल्लाहरू धेरै फैलिन थाले, जसले गर्दा अलिकति राम्रो बन्न लागेको यो नेपाली चलचित्र उद्योग पुनः फेरि धराशयको बाटोतिर पक्कै जान्छ भन्ने आग्रह गर्दै पुनः एकपटक यो मन्दिराको सफलताको कामना गर्न चाहन्छु। र अहिले वास्तवमा यो केही दिनदेखि फेरि नेपाली चलचित्रहरू चलेको छैन। नेपाली चलचित्र नचल्नुको मुख्य एउटा कारण भनेको पनि यति धेरै चलचित्रहरू बनिरहेका छन्, दर्शक नै आफै अलमलमा छन्, कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने। अनि त्यो अलमलमा के हुन्छ भने नराम्रो चलचित्र दर्शकले हेरिराखेको हुन्छ, नराम्रो चलचित्र चल्छ, अनि त्यसपछि दर्शकहरूले के भन्छ भने नेपाली चलचित्र राम्रो हुन्न रहेछ भनिदिन्छ। त्यो दर्शक राम्रो चलचित्र चल्दाखेरि नआउने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्र नचलिरहेको अवस्था पनि छ। सम्पूर्ण नेपाली चलचित्रहरूलाई मेरो शुभकामना छ। यसमा हामी सबै चलचित्रकर्मीहरू जो इमान्दारीपूर्वक यो क्षेत्रमा लागेको छ, हामीले नै यो यस्ता किसिमका भ्रमहरूलाई चिर्न अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। म पुनः एकपटक यो मन्दिराको सफलता कामना गर्छु। धन्यवाद। नमस्कार।
धेरै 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 धन्यवाद। सम्झना श्रीपाली, राजन सुवेदी, लक्ष्मी बस्नेत, प्रवण भूषाल, प्रवण भूषाल, जेबिटिसी अनि नारायण खड्का। चलचित्र हरि भनेको फापेन र अब सूर्यनाथ भनेर गर्नु लागेको। चलचित्र मन्दिर राम्रो चलोस्।
चित्र नारी प्रधान हो कि के हो?
कसलाई सोध्नु? क्वेसन कसलाई?
अब डाइरेक्टर साहब आउनु, डाइरेक्टर साहब बाहिर आउनु।
डाइरेक्टर साहब कता हुनुहुन्छ?
डाइरेक्टर अगाडि आउनु, जसलाई क्वेसन
डाइरेक्टर साहब किन खोज्नु भने?
डाइरेक्टर अगाडि जाउँ त।
मेरो पाला आयो मिलेर बसौँ है।
ए तपाईँलाई क्वेसन
यो पुरुष सस्पेन्स ड्रामा हो, थ्रिलर होइन, ड्रामा हो। यो फिल्ममा एकदमै हाम्रो काठमाडौँमा या हाम्रो गाउँघरमा, स्पेसली हाम्रो काठमाडौँमा चाहिँ सहरिया क्षेत्रमा चाहिँ हाम्रो जुन हस्बेन्ड र वाइफ बिचको जुन मिसकम्युनिकेसन र जुन कम्युनिकेसन ग्याप, मिसकम्युनिकेसन र कम्युनिकेसन ग्याप दुवैको बिचमा उत्पन्न भएको र तेस्रो मान्छेले त्यसमा मजा उठाउँछ नि, त्यही हो कथा चाहिँ।
सहरी एरिया, सहरी क्षेत्र भनौँ न। रिस्दै नजाउँ।
परपुरुष
चलचित्रको ट्रेलर हेर्दाखेरि सस्पेन्स छ, थ्रिलर छ भन्ने कुरा त पक्कै पनि देखिएको छ। यसमा धेरैजसो स्मोक गरेको सिनहरू, दृश्यहरू धेरै राखिएको जस्तो देखिन आउँछ। यसले चलचित्रलाई बढावा दिनको लागि हो या यो चलचित्रले मागे अनुसार तपाईँहरूले स्मोकको सिनहरू राख्नु?
हेर्दा मात्रै स्मोकिङ सिन लाग्छ, तर त्यो मागेको भन्दा पनि अब मागेको कसरी भन्ने होइन, हामीलाई पनि इच्छा लाग्यो लेखेपछि त माग्यो नै हुन्छ नि होइन। तर जुन हाम्रो घटनाहरू जुन काठमाडौँमा घटेका छन् त्यसमा त्यो हुन्छ र यथार्थलाई नै केही हदसम्म चित्रण गर्ने कोसिस गरिएको।
त्यो एउटै लोकेसनभित्र घुमिरहँदाखेरि चाहिँ कति गाह्रो भयो फिल्म खिच्न? गाह्रो हुँदो रहेछ भएन?
गाह्रो स्क्रिन प्ले हामीले पर्फेक्ट गर्ने कोसिस गरेका थियौँ र पर्फेक्ट छ भन्ने लागेरै हामी फ्लोरमा गयौँ होइन। सो कारणले गर्दाखेरि स्क्रिन प्ले, आर्टिस्ट पर्फर्मेन्स पनि हामीले वर्कसप पनि राम्रै 2-3 महिनाको वर्कसप गऱ्यौँ। त्यसपछि हामीले सिनेमेटिकल्लीदेखि लिएर सबै कुरा हाम्रो पहिले पहिले प्लानिङ भएको कारणले गर्दा त्यो लेभलसम्म हामीलाई गाह्रो चाहिँ भएन।
नरेनजीलाई।
हजुर, राइटर क्यारेक्टर तपाईँले अहिले ट्रेलर हेरेर थाहा पाइसक्नुभयो। एउटा यो टफ क्यारेक्टरमा छ राइटर र उसले उसँग सम्बन्धित व्यक्तिहरू बिचको इनर कन्फ्लिक्टलाई उसले कसरी पार गर्छ भनेर त्यो राइटरले एकदम थटफुल भयो राइटरको भूमिका छु भनौँ न।
र फिल्मको सफलताको शुभकामना छ।
ल उपस्थित सम्पूर्ण चलचित्र पत्रकारहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद। आमन्त्रित चलचित्र सङ्घका अध्यक्ष।